विशेषतः सहकारीहरूलाई उत्पादनसँग जोड्नका लागि, रोजगारी सिर्जना गर्नका लागि आयोजना गरिएको यस उद्यमशीलता विकास सम्बन्धी राष्ट्रिय गोष्ठीले विशेष गरेर यहाँ प्रस्तुत हुने कार्यपत्रले यहाँहरूलाई सहकारी मार्फत उद्यमशीलता प्रवर्धन गर्नका लागि नयाँ प्रेरणा, नयाँ जोस, नयाँ जाँगर र नयाँ आइडिया दिने कुरामा हामी विश्वस्त छौँ। मेरो विषयमा यहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। बाँकी अन्य कार्यपत्रहरू अत्यन्तै विज्ञ व्यक्तिहरूबाट उत्कृष्ट ढङ्गले तयार पारिएको मैले सरसर्ती हेर्ने क्रममा पाएँ। विशेष गरेर सहकारी महासङ्घले आफ्ना तमाम सदस्यहरूको क्षमता विकासका लागि यस्ता कार्यक्रमहरू वर्षैभरि आयोजना गर्छ। ती कार्यक्रमहरूले यहाँहरूको अन्तर्क्रिया, भेटघाट मात्रै होइन, क्षमता र नेतृत्व विकासमा समेत मूलभूत योगदान पुर्याएकै हुन्छ। विशेष गरेर सहकारी क्षेत्र पछिल्लो समय विभिन्न कारणले समाचारको शीर्ष स्थानमा आइराखेको पाइन्छ। कहिले हाम्रा आफ्नै कारणले, कहिले हाम्रा निर्वाचनका कारणले, कहिले हाम्रा विनियमावलीका कारणले, कहिले हाम्रा आपसी अन्तर्विरोध र अन्तर्द्वन्द्वका कारणले आइराखेको पाइन्छ। सहकार्यको सुरुवात, सहकारीको सुरुवात सहकार्य मार्फत भएको हो। त्यसैले यो प्रतिस्पर्धी भन्दा पनि पूरक सामाजिक व्यवसायको रूपमा अगाडि बढ्नुपर्छ। तर बजारमा कहिलेकाहीँ अनफेयर कम्पिटिसनहरू समेत देख्न पाइन्छ। नियमनकारी निकायमा बसेर काम गर्दा त्यस्ता कुराहरूसँग अझ बढी साक्षात्कार हुन पाइँदो रहेछ। त्यहाँ मर्का परेको पक्ष र मर्का पारियो भनेको पक्षका कुराहरू समेत सुन्न पाइँदो रहेछ। त्यसैले अनुभूत गरेका कुराहरू मैले यहाँहरूलाई लाक्षणिक ढङ्गले निवेदन गरेँ। ती कुराहरूलाई सहज ढङ्गले समाधान गर्न राष्ट्रिय सहकारी महासङ्घको नेतृत्व, जो सबै सहकारीहरूको आशा भरोसाको केन्द्र हो, सफल होस्, निर्विवाद होस्, निर्विकल्प होस्, गुनासाहरू छन् भने सुनवाई गर्न सकोस्। नेतृत्वमा बस्नेले फराकिलो सोच राखिएन भने अगाडि पुग्न गाह्रो हुन्छ। त्यसैले कोही अहिलेका नेतृत्वमा हुनुहुन्छ, कोही पूर्व नेतृत्वमा हुनुहुन्थ्यो, कोही भविष्यको नेतृत्वमा हुनुहुन्छ, नेतृत्वको शीर्ष स्थानमा पुग्नुहुन्छ। त्यसैले फराकिलो सोचका साथ अगाडि बढ्न हामीलाई प्रेरणा मिलोस्। यस्ता कार्यक्रमहरू आन्तरिक पर्यटन प्रवर्धन गर्न मात्रै होइन, ज्ञान क्षमता बढाउन पनि सहयोगी हुन्। शुभकामना व्यक्त गर्दै सहकारी विभागलाई समेत यो मौका दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।